यता रोकिदिनु
नजान यहीँबाट खिच्न।
छोडिदिनु सही।
पछाडि सर्नु न, पछाडि।
नायिका पूजा शर्मा यहाँ नायक पल शाहलाई भेट्नको लागि आइसक्नु भएको छ, तपाईँ देख्न सक्नुहुन्छ।
यो सामान्य अदालतले न्याय दियोस्, त्यही नै भन्न चाहन्छु।
निकै टाइम कुर्नु पनि पर्यो होला I think होइन?
कुर्नु पऱ्यो भित्र।
निकै कति टाइम कुराकानी भयो?
कुराकानी त लगभग त्यही 10 मिनट जति भयो।
10 मिनट जति भयो। उहाँको अवस्था कस्तो छ?
अवस्था ठिकै छ, भित्र बसिराख्नु भएको थियो।
किनभने
अब त्यही हो, तिमीहरू पनि नआत्तिऊ, बाहिर पनि सबैजना ठिकै छ। अब हेरौँ अब कानुनले के फैसला गर्नुहुन्छ। म मेरो साइडबाट सही छु भन्नुभएको छ दाइले।
अलिकति किनभनेदेखि काठमाडौँमै हुँदाखेरि पनि तपाईँले पल भेट्ने प्लान पनि बनाइरहनु भएको थियो नि त। त्यो भएको हिसाबमा चाहिँ दाइलाई भेट्दाखेरि तपाईँ त दाइ मान्नुहुन्छ नि त, त्यो भएको हिसाबले गर्दाखेरि कतिको भावुक हुनुभयो?
म त रोएँ भित्र गएर त होइन।
हजुर,
मैले यो पल दाइले दिएको टोपी अझैसम्म राखिरहेको थिएँ।
यो अलिकति थोरै देखाइदिनु।
मलाई पल दाइले दिएको टोपी हो, मैले अस्ति अहिलेसम्म राखिरहेको छु। म भित्र पुग्दाखेरि आफै पनि सम्हाल्न सकेन अहिले, म दाइलाई अँगालो हालेर रुन थालिहालेँ। अब त्यो कुनै दिन म आफूलाई पनि मैले पटक पटक भनिरहेको छु, त्यो ग्यासको सिलिन्डर बोकेको हातले हतकडी बोक्दाखेरि अलिकति नमजा लागेर म रोएको हो। गल्ती के हो कस्तो त्यो त न्याय कार्यालयमा नै फैसला हुन्छ होइन, कानुनभन्दा माथि कोही पनि छैन।
एकदमै।
अब जसले गल्ती गरेको त्यसले सजाय त पाउनै पर्छ, तर त्यो अवस्था देख्दाखेरि चाहिँ नमजा लागेर म चाहिँ रोएको दाइ।
ओके, अलिकति हुन्छ नि फ्यानहरूलाई, त्यसपछि अनि दर्शकहरूलाई केही कुराहरू पनि, किनभनेदेखि भिडभाड पनि बाहिर भइरहेछ भनेर सन्देश पुऱ्याउनु भयो होला नि।
होइन, उहाँले चाहिँ फेरि बाहिर त्यति आक्रोशित नहुने भन्नु होइन। अब जे हुन्छ भाग्यले लेखेको कुरा हो। अब त्यो भाग्यले लेखेको कुरालाई म भोग्न तयार छु। यदि मबाट गल्ती भएको छ म सजाय भोग्न तयार छु। यदि मबाट गल्ती भएको छैन भनेपछि मलाई त्यही अनुसारको न्याय चाहिन्छ भनेर पनि भन्नुभएको छ दाइले।
ओके, अन्तिम मेरो प्रश्न होइन, जस्तो अब यो अनुसन्धानको पाटोमा रहेको कुरालाई त हामी केही कुरै नगरौँ होइन, किनभने प्रभावित पर्नुहुन्न। त्यो भएको हिसाबमा फिल्मको बारेमा चाहिँ I think कुरा गर्दाखेरि बेटर हुन्छ होला। फिल्म हेर्ने पनि चाहना राख्नु भएको थियो, फिल्मको बारेमा केही कुराहरू?
उहाँले फिल्म अहिले भेट जाने बित्तिकै फिल्म त हाउसफुल छ है भन्ने कुरा भयो। अनि हामीले भन्यौँ दाइ फिल्म हाउसफुल छ, टेन्सन नगर्नुहोस्, के भन्ने त्यही नै भन्ने। अब हौसला दियो दाइलाई हामी बाहिरबाट, हामीले त गर्न के सक्छौँ, कानुनभन्दा माथि हामी पनि छैनौँ, तपाईँहरू पनि हुनुहुन्न, सो त्यही नै भने मैले चाहिँ।
उहाँको अवस्था चाहिँ कस्तो छ अहिले?
अवस्था ठिकै छ दाइको, भित्र बसिराख्नु भएको थियो हामी जाँदा चाहिँ, अनि त्यही हो भेटेर आइयो, अवस्था राम्रो छ।
उहाँ सुन्नमा आएको थियो स्वास्थ्य अवस्थामा अलिक गडबडी छ भन्ने कुरो जस्तो।
होइन, मैले सोद्धा दाइ ठिक छ दाइ भन्नुभयो, मैले कस्तो छ दाइ भने उहाँले ठिक छ मेरो भाइ ठिक छ, तिमीहरू पनि नआत्तिऊ, बाहिर पनि सबैलाई ठिकै छ भन्नु भनेर भन्नुभएको छ।
Okay, okay,
Thank you, thank you.
लगभग उहाँको मतलब त्यो बोलाइमा पनि त्यस्तै नै थियो। अब उहाँले गर्नेमा जुन अब हामी त अब सधैँ अरू बेला बसिरहेको अवस्थामा।
हल्ला नगरौँ, कुरा सुनौँ है, कुरा सुनौँ, कुरा सुनौँ।
त्यति बेला पलजीलाई भेटेर आइसक्नु भएको छ।
हल्ला नगरौँ न एकछिन अलिक।
मास्क खोलिदिनु, मास्क खोलिदिनु। विजयजी के कुरा भयो तपाईँको पलजीसँग?
भर्खरै भेटेर आएको म अहिले।
हामी चाहिँ बिहान 12 बजीदेखि हामी त्यहाँ बसेका थियौँ। अनि त्यसमा उहाँको बयान दिइरहेको अवस्थामा थियो, अब हामी जान मिल्दैन, भिडभाड हुन्छ भन्ने कुरा भयो। त्यही पनि एकछिन उहाँलाई चिया खाने टाइम दिएको थियो। अनि त्यो चिया खाने टाइममा चाहिँ हामीले थोरै ग्रुपमा देखाइएको थियो, भेटाइरहेको थियो, केही बोल्नै मिलेन। हामी गएर यसो हाई हेलो के छ भन्यो। त्यति भएर बाँकी कुराहरू धेरै कुरा गर्न मिलेन। हामीले एकदम बिहान 12 बजीदेखि हामी पर्खेर बसेको, अनि भन्दा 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 लास्टमा अलिक उहाँहरूले पनि
पलजी अब तपाईँको एउटा मिल्ने साथी हुनुहुन्छ होइन, त्यो भएको हिसाबले गर्दाखेरि केन्द्र प्रशासनसँगको सहकार्य पनि रहेको हुनाले गर्दाखेरि पनि तपाईँको उपस्थिति I think रहनुपर्छ होइन।
त्यस
सोद्धाखेरि अलिकति उहाँलाई भेटिरहँदाखेरि देखिरहँदाखेरि चाहिँ कस्तो भएको थियो?
पहिलो कुरो त मैले उहाँसँग अगाडि त फेस गर्नै सकिरहेको थिएन क्या। अब कस्तो एकदम भित्रैबाट अब भनौँ न त्यो बोल्ने मेरो शब्द नै थिएन, उहाँलाई कसरी बोलाउने के गर्ने होइन, एकदम अब भित्रैबाट मन काटेर आएको थियो होइन।
एकछिन हल्ला न। विजयजी, विजयजी उता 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 लिएर यता उता, हेलो विजयजी, विजयजी, विशाल आउनु उता उता। हल्ला भयो कि गर्छन् कि हल्ला गर्छन् न। पाले हिँड त पाले। पारी जाऊँ न पारी। विशालले छोड्दै छोड्दै।
त्यो देख्दाखेरि चाहिँ अब अलिकति धेरै नराम्रो लागिरहेको, उहाँले पनि केही भन्नु चाहिरहेको जस्तो मैले देखिरहेको थिएँ उहाँबाट होइन। तर किनभने अब सबैजना थियो, सबैजना भएपछि उहाँले एकदम हामीले भन्दा पनि उहाँले उल्टो चाहिँ आश्वासन दिएको टाइपले चाहिँ उहाँनिर चाहिँ बसिराख्नु भएको थियो क्या। के छ काजी छ भन्दै थियो, हामी त अब काजी काजी चल्छ नि त, अनि त्यही भएर के छ काजी ठिक छ भनेर सबैले हाँसेर सबैलाई होइन गरेर एकदम।
यसो हेर्दाखेरि पलजीलाई अब लङ टाइम पछि नि भन्नुपर्छ नि त होइन, यो घटनापछि देख्दाखेरि चाहिँ कस्तो शारीरिक रूपमा अलिकति अशक्त त्यस्तो स्वास्थ्य स्थिति कस्तो रहेछ उहाँको?
हजुर उहाँको त्यस्तो साह्रो गाह्रो त केही पनि देखिनँ, ठिकै सब ठिक छ, एकदम राम्रो हुनुहुन्छ।
सबै ठिक छ?
मैले पहिला जस्तो देख्थेँ त्यस्तै नै छ अहिले देख्दाखेरि पनि।
ओके।
तर
पलजीलाई त्यस्तो अवस्थामा देख्दा होइन, तपाईँ त सहकार्यसँगै गरेर हिँडेको मान्छे देख्दा तपाईँलाई कस्तो महसुस भयो तपाईँको मनभित्र?
त्यो मनमा त एकदमै गाह्रो भएको थियो उहाँलाई। अब पहिले अब अगाडि देख्दाखेरि नै भित्रैबाट त्यो हुन्छ नि मन एकदम भक्कानेर आएको थियो होइन। अब कसरी मैले त हेर्नै सकिनँ क्या सुरुमा, यस्तो लाइन राखेको थियो, ग्रुपमा भेट्नु गएको हो होइन, दुईजनालाई अगाडि गयो, हामी यता पछाडि बसेको थिएँ। अनि उहाँहरूले बोलेको त्यो हेरिरहेको थिएँ मैले, उहाँको त्यो बोलीमा चाहिँ एकदम उयो देखिरहेको थिएँ क्या, हेर्दाखेरि राम्रो बोल्यो भने तर भित्र केही न केही चाहिँ छ क्या उहाँमा, त्यो टाइपको एउटा आफू निर्दोष हुँ भन्ने टाइपको चाहिँ उहाँ छ होइन। एकदम उहाँनिर चाहिँ कस्तो भने एउटा कन्फिडेन्स चाहिँ छ, जस उहाँले आफूले पनि भनिराख्नु भएको थियो ठिक छ केही छैन, म ठिक छ भन्नुभयो। बाहिर सबै तपाईँहरूको साथ छ, सपोर्ट छ, केही हुँदैन भन्दाखेरि हुन्छ हुन्छ केही छैन ठिक छ गुड भनेर उहाँले भन्नु।
त्यस उहाँ कारागारमा भए पनि सकुशल हुनुहुन्छ,
सकुशल हुन्छ, एकदम राम्रै हुनुहुन्छ भनौँ न, हामीले देख्दै 100% त्यही न्यायको आशमै हुनुहुन्छ भनेर अहिलेसम्म।
न्यायको आशमा उहाँ बसिरहनु। हस्, धन्यवाद।
नमस्ते।